नेपाली युवालाई अहिले हेर्ने भने जो कलेज पढिरहेछ ऊ खेतमा गएर कृषि काम गर्न तयार छैन, किनकि हाम्रो मनोविज्ञान यस्तो बनाइयो कि गाउँमा गएर खेती किसान गर्ने, गाई पाल्ने, गोबर फाल्ने भनेको त त्यो पढे लेखेकाले होइन भन्ने मनोविज्ञान जुन बनाइयो नि, मेरो छोरोले कपाल काट्ने सैलुन खोलेछ भन्दाखेरि आम बुवालाई त्यो गर्व लाग्दैन, तर मेरो छोरो बरु विदेश गएको छ भन्दा गर्व लाग्ने जुन समाज बनाइयो नि हामीले, यो समाज पनि एउटा समस्या हो।
तर माटोलाई नै जनताले किन रोज्दैछन् अहिले?
आज आवश्यकता हो आजको। अब माटो बचाउने जोगाउने यो दुवै आवश्यकता हो। एउटा
एक पक्षीय मात्रै वकालत गर्दैछ है हर्क साम्पाङले, अथवा यो श्रम संस्कृति पार्टीले भन्ने आरोप छ के?
होइन, तपाईँले त विश्वास लाग्छ र उहाँको बोलीबाट त्यो सुनिन्छ। उहाँले कुनै जातकोलाई आइज मेरो दलमा, कुनै दल नआइज भन्नुभएको छ, सबैलाई आउनुहोस्, देश बन्यो भने सबैको बन्ने हो।
तर त्यहाँ समस्या त
किनकि एउटा जनजातिको छोरो यो देशको प्रधानमन्त्री हुन्छु भन्दा उसलाई मिनिमाइज गर्नको लागि कहिले क्रिस्चियन भनिन्छ, कहिले ढुङ्गे भनिन्छ, किनकि यो त ब्राह्मणवादसँग ग्रसित समाज हो।
होइन, त्यहाँ मन्दिर
त्यो अहिलेसम्मको राज्यको समस्या हो, त्यो सुन्ने सरकार अहिलेसम्म बनेन। अब किसानको सरकार साँच्ची नै मजदुरको सरकार भनेको हर्क साम्पाङको सरकार मात्रै हो। त्यसको कारण पनि छ, किनकि हर्क साम्पाङ आफैमा मजदुर हुन्। जुन विभेद छ नि, विकासमा विभेद छ, त्यो पनि उनले बुझेका छन्। काठमाडौँभन्दा बाहिर छन्, गाउँमा छन्, गाउँ बुझेका छन् उनले, जमिन बुझेका छन्, माटो बुझेका छन्, किसानका मर्का बुझेका छन्। उनको महानगरपालिकामा कोही भेट्न जाँदा कसैको स्वीकृति लिन परेन, उनी कुनै छुट्टै लिफ्टमा प्रयोग गरेर हिँडेनन्, उनी कुनै कालो सिसा भएको गाडीमा दौडेनन्, कुनै उद्योगपतिको मालपानीको गाडी तानेनन्, उनले ब्रिकेस, पैसा भएको ब्रिकेस बोकेनन्, ढुङ्गा बोके।
तर यो युगमा नि कमलजी, यो युग
चुनाव नजित्दै 8 करोडको गाडी चढ्ने मान्छेलाई, महानगरमा हुँदा छुट्टै लिफ्ट प्रयोग गर्ने मान्छेलाई, महानगरबाट सुकुम्बासी बस्ती हटाउने मान्छेलाई उहाँले हिजो अस्ति मात्रै भन्नुभएको छ कि रियल सुकुम्बासीको राज्यले छुट्याउन सकेन।
हो पत्ता लगाउन सकेन।
उहाँ पनि महानगरको प्रमुख हुनुहुन्थ्यो। यहाँ भएका सुकुम्बासीलाई डोजर मात्रै लिएर जानुभयो, त्यहाँ भएका सुकुम्बासीका बालबच्चा उहाँकी छोरी जस्ती हो त्यस्तै होला नि त, ती पनि, तिनीहरू पनि नेपाली होलान्। उहाँकी छोरीलाई श्रीमतीलाई कसरी लछार पछार गराउनु उहाँले स्वीकार्नुहुन्छ? त्यस्तै होला नि त्यहाँ सुकुम्बासीमा बस्ने पनि, कि गरिब नेपाली होइनन्?
होइन, म्यानेज गर्नको लागि त केही त नीति चाहियो।
त्यो हो भने म्यानेज गर्न हो, उहाँले नै यो चाहिँ रियल सुकुम्बासी हो, यो चाहिँ होइन भनेर लिस्ट निकाल्नु भयो उहाँ महानगरमा हुँदा हो।
होइन, उहाँले सक्नु भएन भनिसक्नु त, पत्ता लगाउनै सकिएन।
उहाँले पत्ता लगाउनु, उहाँले 3-3.5 वर्षसम्म एउटा महानगरभित्रको छुट्याउन सक्नुहुन्न भने उहाँले यो देशको चाहिँ कसरी छुट्याउनुहुन्छ त? उहाँलाई प्रधान।
मैले कमलजी,
हाम्रो चुनाव चिन्ह माटो छ, माटोसँगको तपाईँको अधिकार, भूमिसँगको तपाईँको अधिकार, तपाईँ बसिरहेको वासस्थानसँगको तपाईँको अधिकार।
तपाईँको पार्टी चाहिँ पैसा बिना चल्छ, कसरी चलिरहनु भएको छ? तपाईँलाई सहयोग गरेका छन् कि अथवा तपाईँहरू आफ्नै हिसाबमा हिँड्नु भएको छ कि देश विदेशबाट तपाईँलाई माया छ कि
जनताले सहयोग गर्छन्, जति सक्नुहुन्छ जनताले सहयोग गर्नुहुन्छ,
आर्थिक सहयोग?
कति सकिन्छ हामीले आफैले पनि गरिरहेछौँ होइन। हाम्रोमा त्यही धेरै खर्च पनि हुन्न, हामीलाई 8-10 करोडको गाडी चढ्ने त्यो सोख पनि छैन। हो, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने मौका नवलपुरका जनताले गुमाउनुहुन्न, किनकि उहाँहरूलाई छुट्टै लिफ्टमा हिँड्ने नेता, 8-10 करोडको गाडीमा हिँड्ने नेता, अहिलेबाटै व्यापारीसँग साँठगाँठ गर्ने नेता। हामी श्रम गरेर खानपर्छ, आत्मनिर्भर हुनपर्छ, विदेशीको भर मात्रै परेर हुँदैन। उनले भन्छन् आकाशतिर हेर्दा हेर्दै भोकै बस्ने बेला भइसक्यो। र नेपाली समाजमा जुन हिसाबले श्रमप्रति चाहिँ हेयको दृष्टिकोणले हेर्ने, एउटा ठेलागाडामा तरकारी बेच्नलाई।
कमल चापागाईँजी स्वागत छ।
नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। तपाईँ नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2 को सशक्त श्रम संस्कृति पार्टीको माटो चिन्ह लिएर उठ्नु भएको छ उम्मेदवारको रूपमा। एउटा युवा हुनुहुन्छ, जेनजीको वास्तविक माटोलाई जोगाउने, माटो सम्झिने बित्तिकै तपाईँलाई भावना उठ्नुहुन्छ र यो क्षेत्रमा तपाईँको उपस्थिति भएपछि ह्वात्तै माहौल बढेको छ संस्कृति पार्टी र त्यो युवाले गरेका काम, गर्न खोजेका काम र त्यो क्षेत्रमा किन यस्तो भइरहेछ भन्ने कुरा अहिले विभिन्न सामाजिक संस्थामा तपाईँको चर्चा छ। भन्नुहोस् त, त्यो क्षेत्रमा तपाईँ किन उठ्नुभयो र यो माहौल कसरी बढिरहेछ, जबकि माटोलाई लिएर मान्छे चाहिँ भावुक भइरहेछन्, धेरैतिर पार्टी खोलेको त्यो यो श्रम संस्कृति पार्टीलाई एक हिसाबले मन पराएको देखिन्छ र कमल चापागाईको चर्चा पनि उच्च रूपमा अगाडि बढेको छ। युवा हुन्छ तपाईँ, भनिदिनुहोस् त, तपाईँ त्यो क्षेत्रमा को एउटा युवा भएको नाताले त्यहाँ कस्तो किसिमको माहौल भइरहेछ?
सर्वप्रथम त श्रम संस्कृति पार्टी नै किन, किन त्यसबाट उम्मेदवारी भन्ने प्रश्न हो। श्रम संस्कृति पार्टी जसको अध्यक्ष हर्क साम्पाङ, उनले श्रमसँग चाहिँ समाजलाई जोड्नुपर्छ, व्यक्तिलाई जोड्नुपर्छ, हामी श्रम गरेर खानपर्छ, आत्मनिर्भर हुनपर्छ, विदेशीको भर मात्रै परेर हुँदैन। उनले भन्छन् आकाशतिर हेर्दा हेर्दै भोकै बस्ने बेला भइसक्यो, हामी आफै जमिनसँग जोडिनुपर्छ, हामी आफै काम गर्नुपर्छ, श्रम गर्नुपर्छ।
र नेपाली समाजमा जुन हिसाबले श्रमप्रति चाहिँ हेयको दृष्टिकोणले हेर्ने, एउटा ठेला गाडामा तरकारी बेच्नलाई नखोज्ने, गाई भैँसी पालेर बस्नलाई नखोज्ने, या एउटा काम गर्ने तब्का माथि खिसीटिउरी गर्ने र गफ गरेर खाने तब्का चाहिँ चिया पसलमा गफ गरेर खाने चाहिँ ठुलो कुरा गर्ने, खिसीटिउरी नहुने, हेर्दा हेर्दै भोकै बस्ने बेला भइसक्यो हो।
होइन, तपाईँले भन्नु आकाशतिर हेरेको हेरै यो भोकै बस्ने स्थिति आयो, यो वास्तविक टचेज कुरा छ क्या। तर यो
जमिन हेर्नु न आज बाँझो छ, तर नेपालको किसान, नेपाली युवा, आज किसान त जनतन गइरहनु पनि भएको छ, नेपाली युवालाई अहिले हेर्ने भने जो कलेज पढिरहेछ ऊ खेतमा गएर कृषि काम गर्न तयार छैन। किनकि हाम्रो मनोविज्ञान यस्तो बनाइयो कि गाउँमा गएर खेती किसान गर्ने, गाई पाल्ने, गोबर फाल्ने भनेको त त्यो पढे लेखेकाले होइन भन्ने मनोविज्ञान जुन बनाइयो नि, श्रमप्रतिको सम्मान गर्न जुन हामीले सिकाइएन, त्यो हाम्रो पाठ्यक्रमको पनि कमजोरी होला, समाजको पनि कमजोरी होला। त्यो कमजोरीको कारणले जुन युवाहरूमा कामप्रति, नेपालप्रति काम गर्नलाई जुन उत्साह हुनुपर्ने हो त्यो भएन। एउटा ठेलागाडामा मकै बेच्न, ग्यारेजको काम सिकेर ग्यारेज खोल्न भनेपछि हामीलाई हेयको दृष्टिकोणले हेरिन्छ। मेरो छोरोले कपाल काट्ने सैलुन खोलेछ भन्दाखेरि आम बुवालाई त्यो गर्व लाग्दैन, तर मेरो छोरो बरु विदेश गएको छ भन्दा गर्व लाग्ने जुन समाज बनाइयो नि हामीले, यो समाज पनि एउटा समस्या हो। श्रमलाई पहिला सम्मान गरौँ।
होइन, यो नीति नै भएन।
हो नीति नै हो, नीति नै हाम्रो नीति नै पहिला श्रमलाई सम्मान गरौँ।
कृषि प्रधान देश हो क्या कमलजी, यो त सबैलाई थाहा छ।
हो हो,
तर यो एउटा वास्तविक तपाईँहरूको एउटा उद्देश्य, स्लोगन र श्रम संस्कृति पार्टीको एउटा साँच्चै नै मर्म भावना अहिले बुझ्दै आयो, हामीले पनि सबैले बुझ्दै गए। देशव्यापी रूपमा हर्क साम्पाङ तपाईँको अध्यक्ष डुल्दाखेरि एउटा माहौल र तपाईँ आफै नवलपरासीमा उठेर जनतामा मनोनयन दर्ता जाँदाखेरि नै त्यो किसिमको माहौल देख्यो कि जनताप्रति देशको माया सँगसँगै एउटा कृषि प्रधान देश भएको नाताले र माटो चाहिँ जोगाउनुपर्छ भन्ने कुरा त देश विदेशबाट तपाईँहरूलाई एउटा चाहिँ माया देखिएको छ। तर तपाईँको नवलपरासीमा के के समस्या छ र तपाईँले त्यहाँ चाहिँ के मान्छेमा हुइया छ? त्यहाँ त ठुल्ठुला विश्वका धनीदेखि लिएर सारा व्यक्तिहरू पार्टीबाट उठेका हुन सक्छन्, त्यहाँ छन्, पहिलेदेखिको त्यो एउटा दबदबा छ। तर माटोलाई नै जनताले किन रोज्दैछन् अहिले?
आज आवश्यकता हो आजको। अब माटो बचाउने जोगाउने यो दुवै आवश्यकता हो। र माटो एउटा प्रतीक मात्रै होइन, राष्ट्रवादको या राष्ट्रप्रेमको एउटा प्रतीक पनि हो माटो भन्ने त। हामी माटो छुने बित्तिकै या देशको माटो भन्ने जुन हुन्छ नि, यो राष्ट्रप्रेम पनि हो एउटा। अनि अर्को कुरा, हाम्रो कृषि प्रधान देश तपाईँले पनि स्वीकार्नुभयो, त्यो रियालिटी पनि हो।
एकदमै
र कृषिलाई मात्रै पनि आधुनिकीकरण गर्दा, कृषिका समस्या मात्रै पनि समाधान गर्दा अहिले पनि नेपालको लगभग 60 देखि 65% घर लाभान्वित हुन्छ, किसानसँगै सम्बन्धित छ। कृषिमा आधुनिकीकरण गरेर कृषिलाई स्वरोजगारसँग जोड्न सकियो भने 60-65% परिवारले प्रत्यक्ष लाभ पाउँछ, रोजगारी सिर्जना हुन्छ। त्यसबाट विदेशबाट आयात हुने कृषिजन्य, अहिले त हामीले तरकारीदेखि लिएर चामलसम्म पनि विदेशबाट आयात गरेर खाइरहेछौँ।
त्यो गर्नुपर्ने आवश्यकता थियो र यहाँ?
छैन। नेपालका खेतबारी त तपाईँकै गाउँमा पनि खेतबारीहरू बाँझा छन्, मान्छे छैन नि त।
तर त्यो महँगी मान्छे छैन
त्यो परिस्थितिको अन्त्य गर्नु पर्यो। त्यो किन भयो? श्रमप्रति हामीले सम्मान गरेनौँ। पढे लेखेपछि
होइन, त्यसलाई व्यवसायीकरण गर्न सकिएन, मार्केटिङ हुन सकेन होला।
हो, त्यो पनि समस्या हो। त्यो अहिलेसम्मको राज्यको समस्या हो। त्यो सुन्ने सरकार अहिलेसम्म बनेन। अब किसानको सरकार साँच्ची नै मजदुरको सरकार भनेको हर्क साम्पाङको सरकार मात्रै हो। त्यसको कारण पनि छ, किनकि हर्क साम्पाङ आफैमा मजदुर हुन्, आफैमा एउटा अटो चालक हुन्, 3-4 वटा अटोहरू छन् तिनको। उनी आफै विदेश बसेर आए, विदेशका पीडा, नेपाली त प्रत्येक परिवारको घरको मान्छे विदेशमा छ आज।
त्यहाँ दुई तिनजना
दुबई, कतार, साउदी लगायत युरोपियन युनियन, अलि सक्ने अस्ट्रेलिया, अमेरिका पनि छन्। उनी त विदेश पनि बसे नि, विदेशका सुख दुःख उनलाई थाहा छ। उनी आफै किसानका छोरा हुन् र काठमाडौँभन्दा बाहिरका हुन्। जुन नेपाल दुईटा छ अहिले पनि, एउटा काठमाडौँ, एउटा काठमाडौँभन्दा बाहिर होइन भने चाहिँ विभेदको हिसाबले, विकासको हिसाबले हेर्ने भने काठमाडौँमा जति विकास छ अन्त त्यति छैन हो र होइन।
होइन, त्यो बुझाइ नेपाल त एउटै हो, तर बुझाइ त्यो राजधानी हो नि त।
तुलनात्मक हिसाबमा पनि जुन विभेद छ नि, विकासमा विभेद छ, त्यो पनि उनले बुझेका छन्। काठमाडौँभन्दा बाहिर छन्, गाउँमा छन्, गाउँ बुझेका छन् उनले, जमिन बुझेका छन्, माटो बुझेका छन्, किसानका मर्का बुझेका छन्। उनी मात्रै किसानका हुन्, मजदुरका हुन्, नेपाली जनताका नेता हुन्। त्यो त 3-3.5 वर्षमा नि देखियो। उनको महानगरपालिकामा कोही भेट्न जाँदा कसैको स्वीकृति लिन परेन, उनी कुनै छुट्टै लिफ्टमा प्रयोग गरेर हिँडेनन्, उनी कुनै कालो सिसा भएको गाडीमा दौडेनन्, उनले ढुङ्गा बोके, पाइप ताने, कुनै उद्योगपतिको मालपानीको गाडी तानेनन्, उनले ब्रिकेस, पैसा भएको ब्रिकेस बोकेनन्, ढुङ्गा बोके।
तर यो युगमा नि कमलजी, यो युगमा नि ढुङ्गा बोकेर विकास हुन्छ भन्ने धेरै आधुनिक युगका युवा युवतीमा पनि छ। त्यो काठमाडौँ लगायत सहरहरूमा पनि होला क्या।
आधुनिक युगमा यो भवन
यो हर्क साम्पाङले के गर्दैछ? दुनियाँलाई ढुङ्गा बोकाउँछु, प्रचण्ड लगायतका नेताहरूलाई ढुङ्गा बोकाउँछु, प्रधानमन्त्री आउँछ ढुङ्गा बोक्छु अनि देश बन्छ भन्ने उनको स्लोगन भएको भएछ नि। यो युगमा काम होला त्यसै
एआईबाट तपाईँले नक्सा बनाउन सक्नुहुन्छ नालाको, हो, तर एआईबाटै त्यो नाला बन्छ,
मजाले भन्दैन, त्यो त गर्नै पर्छ, श्रमै चाहिन्छ, जनशक्ति नै चाहियो।
ढुङ्गै चाहिन्छ नि त। त्यहाँ त श्रमै चाहियो, ढुङ्गै बोक्न पर्यो नि त, जनशक्ति ढुङ्गै बोक्न पर्यो नि त। एआईबाट यति किलोमिटरसम्म यसरी पाइप हाल्न सकिन्छ है भन्न सकिएला, नक्साङ्कन गर्न सकिएला, हो। तर त्यहाँ त पानी आउनलाई त कुनै नक्सामा, कुनै इन्जिनियरले नक्सा गरेको भरमा पानी त गाउँसम्म आउन्न खोलाबाट, त्यहाँ त पाइपै तान्नुपर्छ, पाइपै चाहिन्छ। अर्को कुरा त्यो काम जनशक्तिको प्रयोग नगरेर इक्विपमेन्टको प्रयोग गरेर पनि सकिन्छ, केही सहज होला भन्ने जुन कुरा छ, केही सहज पनि हुनसक्छ, तर त्यहीँको स्थानीय जनताले श्रम मार्फत आफै स्वस्फूर्त रूपमा काम गर्न आउँछ र त्यहाँ पानी ल्याउँछ, त्यहाँ पार्क बनाउँछ, त्यहाँ नाला बनाउँछ भने उसमा अपनत्व पनि हुन्छ।
तर श्रम नगरी केही हुँदैन।
जसरी अहिले सिंहदरबार लगायत देशभरिका संरचनाहरू चले नेपालका जेनजी आन्दोलनका, त्यो नगरपालिकाहरू बन्दै गर्दा त्यहाँको स्थानीय युवाहरूले नै, त्यहाँको स्थानीय जनताले नै ढुङ्गा बोकेर, गिटी बोकेर, इँटा बोकेर या कम्तीमा पानी हालेर या त्यहाँ वरिपरि वृक्षारोपण गरेर मात्रै गरेको भए, ए मैले यहाँ वृक्षारोपण गरेको है, मैले ढुङ्गा रोपे बोकेको, मैले पानी हालेको, मेरो पनि यहाँ श्रम छ, यो जलाउन हुन्न या जलाउन दिन्न भन्ने भावना हुन्थ्यो, अपनत्व हुन्थ्यो नि। मेन भनेको विकासमा जनताको अपनत्व हुनुपर्छ। यो विकास हुँदै गर्दा मेरा लागि हो र यो विकास मैले गरेँ, राज्यले मात्रै गर्न सक्ने भन्ने त छैन नेपालमा।
तर लोकतन्त्र प्रजातन्त्र आइसकेपछि नि, राजतन्त्र अन्त्य भइसकेपछि गणतन्त्रको कुरा छ, युग छ अहिले।
हो
जेनजी पछिको आन्दोलनपछिको यो अवस्था छुट्टै छ। तर ठुला पार्टी भनेका काङ्ग्रेस, एमाले, माओवादी जुन हिसाबमा जनयुद्ध गरेर आएका, श्रमकै लागि आएका थिए, जनयुद्ध गरेर आएका, सर्वहारा वर्गको लागि आएको थियो होइन प्रचण्ड भनिन्थ्यो, यही श्रम, यही थियो स्लोगन वास्तवमा, त्यहीबाट गणतन्त्र आएको हो।
हो, सर्वहारा वर्ग भनिन्थ्यो। हो हो हो
तर त्यो प्रयोग हुन पाएन भन्ने हिसाबमा यो जेनजी भयो।
हो,
ती पार्टीहरूले गरेका काम, उनीहरूले गरेका जनतालाई अझै पनि चुनावमा होमिँदाखेरि त प्रतिस्पर्धाका हिसाबमा उनीहरूले अनेक किसिमका घोषणापत्र गरेका छन्, यही श्रमको कुरा त गर्छन्, काहीँ न काहीँ लाइन्छ, तर लागू गरिरहेको छन् अथवा जनता कुन हिसाबमा गए त उनीहरूले के गर्न सकेन?
जनताले बुझिसकेका छन् सबै कुरा। जनता अहिलेको जनता हुन्, 21औं शताब्दीका जनता हुन्। कसैले फल्नु नेता खिसीटुरी गर्नकै लागि ढुङ्गा बोक्छ, पाइप तान्छ, ढुङ्गा बोकेर देश बन्दैन, पाइप तानेर देश बन्दैन, या पास्टर हो, क्रिस्चियन हो भनौँ भन्दैमा जनता लाग्दैन त्यता।
तर त्यहाँ समस्या त
किनकि एउटा जनजातिको छोरो यो देशको प्रधानमन्त्री हुन्छु भन्दा उसलाई मिनिमाइज गर्नको लागि कहिले क्रिस्चियन भनिन्छ, कहिले ढुङ्गे भनिन्छ, किनकि यो त ब्राह्मणवादसँग ग्रसित समाज हो।
होइन, त्यहाँ मन्दिरको निर्माण गर्दाखेरि यो समस्या आएको थियो नि त, किन त्यसो गरे अथवा त्यहाँ खास के राजनीति थियो भन्नु?
मन्दिरको निर्माण होइन, त्यहाँ मन्दिरको निर्माण पहिल्यै भएको थियो, त्यहाँ चर्च पनि पहिल्यै बनेको थियो। हर्क साम्पाङ मेयर हुनभन्दा अगाडि त्यहाँ चर्च बनाएको छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। र चर्च बनिसकेको चर्च एउटा महानगरको मेयरले भत्काउन सक्छ? भत्कायो भने त्यो धार्मिक द्वन्द्व हुन्न।
एकदम होइन, त्यहाँ द्वन्द्व पनि भयो नि एकपटक,
तपाईँलाई मन्दिर, तपाईँलाई जति मन्दिर प्यारो छ, कोही क्रिस्चियनलाई आफ्नो चर्च प्यारो हुन्न।
एकदमै
चर्च पनि राष्ट्रवादी हुन सक्दैन, क्रिस्चियन देशभक्त हुन सक्दैन नेपालको।
होइन। देश आफै बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो क्या।
होइन होइन, हो, त्यो पनि हो। अर्को कुरा क्रिस्चियनै भए पनि ऊ राष्ट्रवादी पनि हो, हुन पाउँछ, ऊ प्रधानमन्त्री पनि हुन पाउँछ। उदाहरणको लागि हर्क साम्पाङ मानव, उहाँले त बारम्बार भन्नुभएको छ म किराँतको छोरो हो। एकछिनको लागि मानव कोही क्रिस्चियन म यो देशको प्रधानमन्त्री हुन्छु भन्न पाउन्न? क्रिस्चियनै हो भने पनि राष्ट्रवादी हुन सक्दैन। यो धर्मनिरपेक्ष राष्ट्र हो, गणतन्त्र हो भने राष्ट्रपति यो देशको क्रिस्चियन हुन पाउन्न,
पाउँछ, मजाले पाउँछ त्यो त।
प्रधानमन्त्री हुन पाउन्न। अनि उहाँलाई क्रिस्चियन पास्टर भनिरहनु पर्ने कुनै आवश्यकता छ?
तर कमलजी आरोप छ नि त, तपाईँ एउटा नि
आरोप त त्यही मैले भनिसकेँ नि, जनजातिहरूलाई मिनिमाइज गर्नलाई यहाँ मधेसीहरू भयो भने सिधै क्षेत्रीय पार्टी भनिन्छ।
हो
सिके राउतको, उपेन्द्र यादवको पार्टीलाई मधेसीवादी पार्टी भनिन्छ।
होइन, म यही जोड्दैछु
के आधारमा?
होइन, तपाईँ आफै
उहाँले त राष्ट्रिय दल बनाइसकेको छैन उनीहरूले, त्यसपछि त राष्ट्रिय दल भए। यहाँ बाहुन छेत्री, केपी शर्मा ओलीको पार्टी बाहुनको पार्टी नहुने, दाहालको पार्टी पुष्पकमल दाहाल प्रचण्डको पार्टी बाहुनको पार्टी नहुने, अब गगन थापा थापा छेत्रीको पार्टी नहुने। तर एउटा थारूले रेशम चौधरीले पार्टी खोल्यो त्यो थारूको पार्टी हुने, उपेन्द्र यादवले पार्टी खोल्यो त्यो मधेसीको पार्टी हुने, एउटा जनजातिको छोरो, राईको छोरो जसले ढुङ्गा बोकेछ, कुनै व्यापारीको ब्रिकेस बोकेको छैन, ऊ चाहिँ अब जातीय पार्टी हो नि, हर्क साम्पाङको जातीय पार्टी हो नि।
होइन, यसैमा जोड्छु क्या कमल, तपाईँ आफै चापागाईको छोरा हुनुहुन्छ, चापागाई हुनुहुन्छ होइन, यो के जात कसो हो तपाईँ आफै बुझाउनुलाई जनताले बुझ्छन् त्यो क्षेत्रमा।
हो हो
तर आरोप के छ भने जनजाति पक्षको एउटा चाहिँ धारमा लिएर अगाडि बढ्यो हर्क साम्पाङ भन्ने आरोप छ नि त, जनजाति पक्षलाई मात्रै भाल्ने हो।
त्यो मिनिमाइज गर्नलाई हो, त्यो मिनिमाइज गर्न के अरे हर्क साम्पाङ होइन, त्यो त नेपाली समाजको त बनावट नै त्यस्तै छ।
यो कुराको आरोप, यो आरोप किन आइरहेछ त?
एउटा
एक पक्षीय मात्रै वकालत गर्दैछ है हर्क साम्पाङले, अथवा यो श्रम संस्कृति पार्टीले भन्ने आरोप छ के?
होइन होइन, तपाईँले त विश्वास लाग्छ र उहाँको बोलीबाट त्यो सुनिन्छ। उहाँले कुनै जातकोलाई आइज मेरो दलमा, कुनै दल नआइज भन्नुभएको छ। सबैलाई आउनुहोस्, देश बन्यो भने सबैको बन्ने हो। देश समृद्ध हुँदाखेरि बाहुन पनि छेत्री खुसी हुन्छ, त्यहाँ छेत्री पनि खुसी हुन्छ, दलित पनि खुसी हुन्छ, त्यो त भन्नुभएको छ नि। यहाँ त एउटा कुरो के भन्दा बाहुनहरू अध्यक्ष भएको पार्टीमा बाहुन पार्टी हुन्न, त्यो क्षेत्रीय पार्टी पनि हुन्न, त्यो राष्ट्रिय पार्टी हुन्छ। एउटा जनजाति थारू, मुस्लिम, मधेसी महिलाले पार्टी खोल्यो भने के अब महिला सभापति भयो भने या अध्यक्ष भयो भने त्यो पार्टी महिलाहरूको पार्टी हुन्छ?
होइन, ठिकै छ। अब टेस्ट त हुँदैछ त, तपाईँले पार्टी खोल्नु भएको छ, कुन अवस्थामा छ? हर्क साम्पाङले म प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ, तपाईँ आफूले भन्नुभएको छ, तर जनताको भोटिङले देखाइहाल्छ त, त्यति भोटिङ आफूतिर ल्याएर प्रधानमन्त्री भए त भइहाल्यो, ओपन छ त।
हो, प्रधानमन्त्री हामीले त्यही भनिरहेछौँ, हामी चुनाव जित्छौँ, प्रधानमन्त्री हर्क साम्पाङ हुन्छन्, गणतन्त्र पछिको पहिलो जनजाति प्रधानमन्त्री हर्क साम्पाङ हुन्।
अनि तर सुन्नुहोस्, तपाईँ आफ्ना सुन्नु, कुन चुनाव जित्छौँ त सबैले भन्छन्। यहाँ अब म सुरुवातदेखि जोड्छु, काठमाडौँ महानगर मेयर बालेन शाहसँग पटक पटक आएर भेट्नुभएको हो, मेयर हो हैसियतमा हर्क साम्पाङ पनि। गृहमन्त्री हुँदाखेरि राष्ट्रसभाका सभापति रवि लामिछाने उहाँले भेट्नुभएको हो।
हो,
नयाँहरू मिल्नुपर्छ भन्ने कुरा अब जोड्छु पर्छ र पुरानाहरूलाई चाहिँ एक हिसाबले पछाडि राख्नुपर्छ भन्ने हुँदा हुँदै हर्क साम्पाङ जतिपटक भेट्दा पनि उहाँको कुरा नसुनेर उहाँ मिल्न चाहनु भएन, अथवा तपाईँको पार्टी मिल्न चाहिएन, अथवा बालेन शाहलाई उहाँ खेदो खनिराख्ने, रवि लामिछानेलाई खेदो खनिराख्ने, किन त्यसो गरेर अर्कालाई गाली गरेर चाहिँ आफ्नो राम्रोमा
खेदो खनेकै होइन। नयाँहरू के का, नयाँहरू भनेको के हो? नयाँ भनेको के हो? पछि जन्मेकोलाई नयाँ भन्ने सोच हो।
होइन, सोच नयाँ हुनु पऱ्यो, विचार नयाँ हुनु पऱ्यो।
राजसभाको सोच के छ नयाँ? राजसभाको सोच आउनु पऱ्यो नि त। ल हाम्रो धारणा यो हो, सोच हाम्रो यो छ भनेर आउनु पऱ्यो नि।
होइन,
के छ सोच नयाँ? र उहाँहरू नयाँ कसरी हो? योभन्दा अघिल्लो संसदमा हुनुहुन्थेन उहाँहरू, उहाँहरूको भूमिका थिएन।
बालेन शाह नयाँ होइन, बालेन शाह नयाँ होइन
बालेन शाह नयाँ हुन्छ, तर सोचमा मिल्न पऱ्यो नि त, विचार होला नि त मिल्ने। उहाँले मगाई पोलिरहेको मान्छेको
हो, यी जोडिन्छ श्रम कुरा र श्रम संस्कृति,
ठेला गाडा लखेट्नु भयो हो, जसले त्यो भिडियोमा नि सुन्न सकिन्छ कि मेरी छोरी बिरामी छे। यहाँ काठमाडौँमा त धेरै फुटपाथमा व्यापार गर्नेहरू कतिपयको सरकारी हस्पिटलमा उपचार भइरहन्थ्यो, वीर अस्पतालमा हो। तिनीहरूकै परिवारको एउटा सदस्य बिहान बेलुकाको समयमा यहाँ फुटपाथमा व्यापार गर्थ्यो र त्यही पैसाले औषधि पनि किन्थ्यो र आफू पनि काठमाडौँमा बस्थ्यो। 6 महिना, 1 वर्ष, 2 महिना, 1 महिना, जति महिना उपचारको लागि काम लाग्थ्यो, टाइम लाग्थ्यो, समय लाग्थ्यो। गाउँबाट आएर एउटा कोठा लिएर परिस्थिति त्यो थियो नि त।
समय खर्च अनेक कुराहरू लाग्छ,
त्यो खर्च म्यानेज गर्नलाई उसले फुटपाथमा मकै पोल्थ्यो, त्यो समाज थियो नि। ठेलामा व्यापार गर्थ्यो, त्यो आवश्यकता थियो नि। ल एमाले कङ्ग्रेसले देश बिगारे, तन्नम बनाए, जनतालाई रोजगारी दिएनन्, गरिबी गराए, भ्रष्टाचार गरे, गरिबीमै राखेको कारणले तिनीहरू उपचार गर्न आउँदा पनि काम गर्न पर्ने परिस्थितिको सिर्जना गरे।
भ्रष्टाचार गरे
त्यो एकछिनलाई मानौँ हो। नयाँ भनिएकोले बाध्यताले फुटपाथमा मकै पोल्न पर्नेलाई एमाले कङ्ग्रेसको दोषी हो नि त। त्यो नागरिकको एउटा गल्ती हो गरिब हुनु। एमाले कङ्ग्रेसको कारणले ऊ गरिब हुन पर्यो।
भनेपछि बालेन शाहले काठमाडौँ सहरलाई सुन्दर पार्छ भन्दा तपाईँहरूलाई आपत्ति भयो।
सुन्दर कसरी पाले त नि
हेर्नुहोस्, सारा कुराहरू सफा, फुटपाथलाई एउटा क्लियरेसन हिँड्दाखेरि सजिलो
फुटपाथ? उहाँले विकल्प दिनुभयो उहाँहरूलाई
होइन, त्यो त हुँदै जान्छ नि कमलजी, एकैचोटि सबै कुरा हुन्छ।
क्लियर। एउटा कुरो के भन्दा विकास
एक दुईजना व्यक्ति रुँदैमा तपाईँहरूले चाहिँ आरोप लगाइहाल्ने।
भनेको जनताका लागि हो। विकास भनेको त्यही त जनताको लागि हो। 8 करोडको गाडी उहाँलाई चढ्नलाई र उहाँलाई गिफ्ट दिने, साउलाई चढ्दाखेरि हुइकिनको लागि, हुइकिँदाखेरि रोडमा रोड छ्याक्क हुनुपर्छ, कुनै ठेला गाडा हुन भएन, कोही गरिबले मकै पोलेको देख्न भएन भनेर उहाँको स्वार्थ पुरा गरिदिने 8 करोडको गाडी, उहाँको स्वार्थ पुरा।
अनि भाडामा ल्याएर गाडी चढ्न,
8 करोडको गाडी कसैले भाडामा दिन्छ?
भाडा चढ्न पाइँदैन,
म चढ्छु, त्यो मालपानीलाई भनिदिनुहोस् एक दिनलाई म पनि भाडामा लिन्छु होला। भाडामा कसैले कुनै साहुले 8 करोडको गाडी भाडामा लगाउँछ भने
किन दियो त्यसो? तपाईँलाई आपत्ति किन त? उहाँहरूलाई दियो, मन पराएर दियो, उसले भाडा तिर्यो, उसले भाडा तिर्यो, कसरी?
मन पराएर होइन, सौदाबाजी हो। त्यसरी त विनोद चौधरीहरूले पनि एमाले कङ्ग्रेसलाई पाले, भाटभटेनीको साहुले एमालेलाई जग्गा दियो भन्दा किन रोइलो गर्नुभएको तपाईँहरूले? किन भाटभटेनी जलाउनु भएको?
किन गलत भयो भन्नुभएको? किन प्रचण्डले घडी लाउँदाखेरि यति करोडको घडी भन्नुभएको, आलोचना गर्नुभएको? किन ओइलले ज्याकेट लाउन नहुने? ओइललाई दिँदा भ्रष्टाचार, बालेनलाई दिँदा गिफ्ट, कि त्यही मान्ने हो?
होइन, नयाँ व्यक्ति हुन्, केही गर्छन् केही गर्छन् भन्ने आशा छ क्या, बालेन शाह छ भन्ने कुरा जनताको छ।
केही गर्छन् भन्ने मालपानीले दिएको पैसा हो, मालपानीले दिएको गाडी चढ्न पर्छ केही गर्नलाई। करेन्ट च्याउच्याउलाई काठमाडौँमा भित्राउन वाइवाईलाई कारवाही गर्नुको त्यो संयोग मात्रै थियो कि के थियो?
तपाईँहरूकै पार्टी पनि त गाडी चढ्नुपर्छ होला, खर्च व्यवस्थापन गर्नुपर्छ, त्यो पनि त त्यतिकै त चल्दैन।
होइन, जनताले गर्ने हो नि त, जनताले सहयोग गर्लान्। दुई चार जस्तो 20-50 लाख खाने गाडी खान्, 8 करोडको मात्रै गाडी त हो।
छन् 5 लाख पनि छन् गाडी।
नेपाली जनताको हैसियत के छ? जो विवादित व्यापारी हो, जसको नागरिकतामै विवाद छ, त्यो मान्छेसँग गाडी लिएर त्यो सौदाबाजी गरेर, त्यो त मैले भनिरहनु पर्दैन। राजसभाको प्रवक्ता जसले प्रधानमन्त्री अबको प्रधानमन्त्री भनेर राजसभाले डिक्लेयर गरेछ बालेन शाहलाई, प्रवक्ताले नै के भन्नुभएको छ भन्दा बालेन शाहले गाडी चढ्नु त्यो पनि 8 करोडको, त्यो पनि विवादित व्यापारीको, त्यो गलत हो। राजसभाको नेताले बोलिसके, प्रवक्ताले बोलिसके, राजसभा जसले बनाएको उनीहरू बोलिसके।
त्यसमा कारबाही गर्ला नि त उहाँलाई, वरिष्ठ नेता बालेन शाहलाई कारबाही गर्ला।
कारवाही गर्छ गर्दैन त्यो उहाँहरूको कुरा, पार्टीको, जनताले कारवाही गर्नुपर्छ।
म त भोट दिनु हुँदैन
हुन्न। चुनाव नजित्दै 8 करोडको गाडी चढ्ने मान्छेलाई, महानगरमा हुँदा छुट्टै लिफ्ट प्रयोग गर्ने मान्छेलाई, महानगरबाट सुकुम्बासी बस्ती हटाउने मान्छेलाई, उहाँले हिजो अस्ति मात्रै भन्नुभएको छ कि रियल सुकुम्बासीको राज्यले छुट्याउन सकेन।
हो, पत्ता लगाउन सकेन
उहाँ पनि महानगरको प्रमुख हुनुहुन्थ्यो। यहाँ भएका सुकुम्बासीलाई डोजर मात्रै लिएर जानुभयो, त्यहाँ भएका सुकुम्बासीका बालबच्चा उहाँकी छोरी जस्ती हो त्यस्तै होला नि त, ती पनि, तिनीहरू पनि नेपाली होलान्। उहाँकी छोरीलाई श्रीमतीलाई कसरी लछार पछार गराउनु उहाँले स्वीकार्नुहुन्छ? त्यस्तै होला नि त्यहाँ सुकुम्बासीमा बस्ने पनि, कि गरिब नेपाली होइनन्?
होइन, म्यानेज गर्नको लागि त केही त नीति चाहियो
त्यो हो भने म्यानेज गर्न हो। उहाँले नै यो चाहिँ रियल सुकुम्बासी हो, यो चाहिँ होइन भनेर लिस्ट निकाल्नु भयो उहाँ महानगरमा हुँदा हो।
होइन। उहाँले सक्नु भएन भनिसक्नु भयो, पत्ता लगाउनै सकिएन।
उहाँले पत्ता लगाउनु, उहाँले 3-3.5 वर्षसम्म एउटा महानगरभित्रको छुट्याउन सक्नुहुन्न भने उहाँले यो देशको चाहिँ कसरी छुट्याउनुहुन्छ त उहाँलाई प्रधानमन्त्री बनाएर?
मैले कमलजी तपाईँको अध्यक्ष
अनि जङ्गल छेउमा भएकोलाई हटाउँछु भन्नु नि उहाँले कहाँ लानुहुन्छ? कतिपयले भने सार्वजनिक ठाउँमा एकीकृत बस्ती बसाल्ने। तपाईँ एउटा पत्रकारिता गरिरहनु भएको छ, तपाईँ देशभरि भूकम्पपछि जुन पुनर्निर्माण भयो र नमुना बस्ती भनेर एकीकृत बस्ती बसालियो नि, त्यहाँ एकचोटि भिजिट गर्नु। त्यहाँ कोही पनि अधिकांश ठाउँमा त्यहाँ मान्छे बस्दैनन्। जहाँ भूकम्प गएर जहाँ क्षति भयो नि त्यही नै फर्किरहेछ। किन भन्दा यहाँ त बस्ने मात्रै कुरा होइन, गाउँमा त जङ्गलको छेउमा बस्नुको कारण त दुई चारवटा गाई भैँसी पालेछन्, दुई चारवटा बाख्रा पालेछन्, कुखुरा हालेछन्, घाँस दाउरा, त्यही गाई बाख्राहरू बेचेर दुध बेचेर जीविकोपार्जन गर्ने व्यक्तिहरू छन् नि त, नेपाली जनता छन् नि। तिनीहरूलाई कुनै त्यहाँ ठाउँबाट हटाएर अर्को ठाउँमा लगेर व्यवस्थापन गर्न सकिन्छ? त्यो सम्भव छ? नेपालमा कि त हजारौँ उद्योगहरू खोल्न पर्यो, रोजगारीको चाहिँ ग्यारेन्टी गर्न पर्यो, अनि पुनर्स्थापना गर्न पर्यो। होइन भने त्यहाँबाट हटाएर अर्को ठाउँमा लगेर राखेर गाई भैँसी पाल्ने ठाउँ कहाँ गराउने उनीहरूको? कुखुरा पालेर कसरी जीविकोपार्जन गर्ने उनीहरूले? के गर्ने त? कुनै अप्सन त चाहियो। भने जस्तो सजिलो त छैन।
ठिक छ, त्यो उनीहरूको
भने जस्तो सजिलो हुने भए त उनीहरू जसरी एकीकृत बस्तीहरूमै बस्थे होला।
तपाईँको समय
उहाँले कि त होइन मालपानीहरूको गाडी चढेर टक्क जङ्गलमा गैँडा हेर्न जाँदा, बाघ हेर्न जाँदा, रिफ्रेस हुन जाँदाखेरि गरिबको एउटा बच्चो, गरिबको झुप्पडो देख्दा उहाँहरूलाई फेरि मुड अफ होला, मुड फ्रेस गर्न जङ्गल जाने हो भन्ने होला।
भनेपछि जनकपुरदेखि सङ्खुवासभा हुँदै सुदूरपश्चिम पुग्दाखेरि उहाँको क्रेजलाई तपाईँलाई टेन्सन भयो होइन? बालेन शाहको क्रेज जनताले साथ दिएको कुरालाई गर्दा तनाव भइरहेको छ त्यो क्षेत्रमा
होइन होइन, हेर्न आउनुभएको ठिक छ त, चुनाव जितेर देखाइन्छ त। क्रेज हो कि के हो? अब तराईतिर त पुरै बिहारतिरबाट मान्छे आए भन्ने कुरा छ, पश्चिममै पनि सुन्नुभयो नि होइन, मोदी सरकार जिन्दाबाद भनेर सुन्नु भएन?
होइन? त्यो त आरोप हो तपाईँहरूको।
अब कि बार मोदी सरकार भिडियोमा आएको त। नेपालीले चाहिँ अब कि बार मोदी सरकार भन्न सक्छ?
होइन, तपाईँहरूको के छ भन्दाखेरि
होइन के मोदी सरकार, ल त्यति भन्नु नि तपाईँले, नेपालीले अब कि बार मोदी सरकार त मैले भने हो, त्यही र्यालीबाट आएन होइन।
त्यहाँ के समस्या देखियो भनिदिनुहोस् त।
त्यहाँ के छ, कहाँ कहाँ हुनु भन्ने त्यहीँबाट देखिएन।
त्यसो भएदेखि बालेन होइन, रवि बालेनलाई तपाईँको अध्यक्षले खालि एमसिसीको राष्ट्रघाती भन्नुहुन्छ, आरोप लाउने कुरा पनि
नेपालीले अब कि बार मोदी सरकार भन्छ होइन भने उहाँहरूले विरोध गरेर देखाइन्छ नि त। एउटा सार्वजनिक ठाउँमा एमसिसी गलत हो होइन, अर्काको विरोध गरेकै होइन, एमसिसीको मतियारको चाहिँ विरोध गर्ने त्यो जोसुकै होस्, बालेन होस् कि रवि जोसुकै होस्, एमसिसी कसैले स्वीकार्छ भने त्यसको विरोध नै हो।
लगातार विरोध गर्ने क्या तपाईँहरू, खालि अर्कालाई चाहिँ अर्काको कुरा चाहिँ नसुन्ने, आफ्नो चाहिँ बालेन, रवि, कोली, गगन थापा
हामी राष्ट्रवादीको मात्रै पक्षधर हो, विदेशी दलालहरूलाई हामीले दलालै भन्ने हो।
सधैँ।
उहाँहरू होइन भने सार्वजनिक मञ्चमा एमसिसी गलत हो तपाईँलाई लाग्छ नि?
नेपाली जनतालाई लागेको छ नि, उहाँहरूले भन्नु पऱ्यो एमसिसी गलत हो, हामी सरकारमा आयो भने खारिज गर्छौँ भन्नु पऱ्यो नि त।
भनेपछि तपाईँ चाहिँ दुधले नुहाएको सर्लक्क केही दाग बिनाको पार्टी तपाईँहरू चाहिँ त्यस्तो हो होइन, केही किसिमको समस्या छैन।
चाहियो छ भने भन्नु नि त, देश बेच्ने हर्क साम्पाङ हुनु भने भन्नुहोस्।
यहाँ त हर्क साम्पाङलाई विरोध गर्ने बित्तिकै तपाईँले विरोध गर्नुभयो भने तपाईँ आउट हुनुहुन्छ यहाँ, त्यस्तो छ नि त त्यहाँ समस्या। त्यो चाहिँ किन समस्या भयो त?
होइन होइन, कहाँ छ हर्क साम्पाङले के चाहिँ गलत गरे?
उपाध्यक्षदेखि लगाएर साहबलाई निकालिदिइहाल्ने, उनको विरोध गर्ने बित्तिकै यो चाहिँ समस्या होइन, के हो?
विरोध गरेर होइन, जनतामाथि अपमान गरेर। जनतामाथि चाहिँ अपमान गर्न भएन। र जनता सबै समान हुन्, चाहे त्यो सुकुम्बासी होस्, चाहे गरिब होस्, चाहे धनी होस्, नेपालको नागरिक हो नि, नेपालको नागरिक समान हुन्। चाहे त्यो बाहुन होस्, छेत्री होस्, गुरुङ होस्, दलित होस्, मगर होस्, चाहे त्यो हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, बौद्धिस्ट होस्, जोसुकै होस्।
जुनसुकै भाषाभाषी धर्म धर्मका।
हामीले त भाषाभाषीमा त बहु भाषा पाठशालै खोलिन्छ। धरानमा त त्यो सुरुवात भइरहेछ, देशभरि खोल्छन्। मगर समुदाय मगर भाषामा बोल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ। थारू समुदाय थारू भाषामा बोल्न पढ्न पाउनुपर्छ। र सरकारी कामकाजकै भाषा मगर बाहुल्य भएको ठाउँमा मगरको, गुरुङ, थारू सरकारी कामकाजकै भाषा बन्नुपर्छ। त्यो त हाम्रो बटम लाइन हो। र भाषा कुनै जातको हुँदैन, देशको भाषा हो। थारू भाषा थारूहरूको मात्रै भाषा होइन, नेपालीको भाषा हो। त्यसबाट पर्यटन बढ्छ, त्यसको संरक्षण प्रवर्धन गर्नु राज्यको दायित्व हो, कुनै एउटा जातको मात्रै होइन।
त्यसमा तपाईँले भन्नुभयो नि अघि बालेन शाहलाई गाडीको कुरा, करको कुरा आयो, तपाईँको पार्टी चाहिँ पैसा बिना चल्छ, कसरी चलिरहनु भएको हुन्छ? तपाईँलाई सहयोग गरेका छन् कि अथवा तपाईँहरू आफ्नै हिसाबमा हिँड्नु भएको छ कि देश विदेशबाट तपाईँलाई माया छ कि
जनताले सहयोग गर्छन्, जति सक्नुहुन्छ जनताले सहयोग गर्नुहुन्छ।
आर्थिक सहयोग?
कति सकिन्छ हामीले आफैले पनि गरिरहेछौँ होइन। हाम्रोमा त्यही धेरै खर्च पनि हुन्न, हामीलाई 8-10 करोडको गाडी चढ्ने त्यो सोख पनि छैन, पहिलो कुरा त
यहाँ 6 करोड त आजभन्दा अघिल्लो चुनावमै शशाङ्क कोइरालाले लाग्छ भनेको त्यही क्षेत्रमा होइन, नवलपरासीमा अर्को क्षेत्र त्यही जिल्ला हो नि।
हो। अर्को क्षेत्र हो त्यो, जिल्ला त्यही हो।
अनि तपाईँ त्यही ठाउँमा हुन्छ, तपाईँलाई 6 करोड चाहिँदैन अथवा 12 करोड चाहिँ तपाईँलाई चुनाव जित्न त्यहाँ तपाईँले
जनताले बुझ्छन्, जनताले बुझ्छन्, जनताले पैसाको आधारमा भोट हाल्दैनन्।
कति खर्च गर्दै हुन्छ चुनाव?
र देश जल्न पर्ने परिस्थिति सिर्जना गर्ने एमाले कङ्ग्रेस र त्यसको फाइदा लिने, देश जलाउने र देश जलिरहेको बेलामा स्ट्याटस हालेर रमिता हेर्नेहरूलाई पनि चिन्छन्।
मान्छे तपाईँ कति खर्च गर्दै हुन्छ?
यो दुवैलाई मत हाल्दैनन्। हामी खर्च गर्दैनौँ पैसा।
तपाईँ एक रुपियाँ खर्च गर्नु चुनावमा?
जनताले अलिअलि सहयोग गरेको पैसा अलिअलि प्रचारमा जनतामा जाँदा अलिअलि हुने खर्च अलग कुरा हो।
आर्थिक सहयोग लिनुहुन्छ तपाईँहरू दिदी, जसो देश विदेशमा हेर्नु
निस्वार्थ गरेको सहयोग मात्रै लिन्छौँ हामी। त्यसमा कुनै स्वार्थ रहन भएन, कुनै बार्गेनिङ हुन भएन, कुनै बाध्यता हुन भएन।
त्यो स्वार्थ बार्गेनिङ हुनु भएन, पछि जितिस् भने मलाई यसो
पछि जितिस् भने यो, हारिस् भने यो, या यो दलले यो गरिदिनुपर्छ, त्यो केही हुन भएन। केही नभइकन तपाईँले 100, 5, 10, 20, 1000 जति सक्नुहुन्छ, 10,000 जति सक्नुहुन्छ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ स्वस्फूर्त। नगर्न पनि पाउनुहुन्छ हो, निस्वार्थ।
माटो जोगाउनलाई आर्थिक सहयोग भयो भने लिन्छ।
फेरि स्वार्थसहितको सहयोग चाहिँदैन, सहयोग नगर्न नि पाउनुहुन्छ, तर एकपटक आर्थिक सहयोग नसक्नेहरूले नगर्न नि पाउनुभयो, सक्नेले गर्न नि पाउनुभयो, तर एकपटक माटोलाई भोट चाहिँ हालेर सहयोग गर्नुहोस्, देश बचाउनु।
होइन यहाँ अरू पार्टीका यहाँ सुन्नु त, रन्जु दर्शनाको देखियो होइन, रन्जु दर्शनाको देखियो, निशाको देखियो, अरू पार्टीका व्यक्तिको पनि सहयोग आर्थिक सहयोग चाहियो हजुर भनिरहेको छन् क्या। तपाईँहरू पनि त त्यत्रो करोडौँ खर्च गरेर
होइन होइन, नेपाली जनताले सहयोग गर्न चाहनुहुन्छ भने 10-20 हजार जति तपाईँहरूलाई अप्ठ्यारो नपर्ने गरी, तपाईँहरूको पनि परिवार हुनुहुन्छ विदेशमा बस्ने नि, छोराछोरी पाल्नुपर्छ, बोर्डिङ पढाउनुपर्छ। हामीले त्यो होइन हामीले देश बचाउँछौँ, तपाईँहरूले भएको जति पैसा पठाइदिनुहोस् भन्न हाम्रो नैतिकताले पनि दिन्न। तपाईँहरूको छोराछोरीलाई फी बुझाएर, तपाईँहरूको घर खर्च चलाएर, सबै चिज चलाएर, कहिलेकाहीँ घुम्न जाने पैसा, तपाईँको रमाइलो गर्ने पैसा, 2-4 पैसा, 2-4 सय, 2-4 हजार, त्यो चाहिँ होइन यसले देश बनाउँछ कि, माटोले जोगाउँछ कि, देशको लागि साँच्ची नै राम्रो गर्छ कि, जस्तो तपाईँहरूलाई राख्छ भने, लाग्छ भने त्यो पनि भोट पनि हाल्नुहोस्, आर्थिक सहयोग पनि गर्नुहोस्।
देशको माटो जोगाउँछ कि देशको विदेशबाट नेपाल आएर भोट हाल्नुहोस्, माटो जोगाउनुहोस्
हो, सक्नुहुन्छ भने, त्यो समय मिलेन भने माटो जोगाउन आर्थिक सहयोग गर्नुहुन्छ भने पनि गर्नुहोस्, स्वस्फूर्त प्रचार गरेर सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस्। घरमा फोन गरेर होइन यसपालि त माटो जोगाउनको लागि गरौँ भन्नुहुन्छ भने पनि गर्नुहोस्।
होइन, सहयोग चाहिँ लिने। फेरि 4 करोडको गाडी चढ्यो कमल चापागाई भने देखियो भने के गर्ने?
होइन त्यो देख्नुहुन्न, उड्दैन उड्दैन एउटा कुरो होइन, त्यो देखिने भन्ने पनि हुन्न। र 4 करोड हामी उठाउँदा पनि उठाउन्नौँ, हामीसँग अलिअलि पैसा भयो भने नि अब नदिनु है पैसा, मलाई धेरै भइसक्यो भन्छौँ हामी।
होइन 8-10 लाखै उठ्यो भने पनि त यहाँ त रबाफ हुन्छ नि त फेरि उम्मेदवारको।
हो होइन होइन, त्यो रबाब भन्ने नै हुन्न। त्यो श्रम संस्कृति पार्टीको उम्मेदवारको रबाब तपाईँले कसको देख्नुभयो? एकजना कि मान्छे भन्नुहोस्, होइन, त्यो पार्टीको संस्कारले नै रबाफ हुन दिन्छ कि दिन्न भन्ने कुरा हो। हामी त्यो रबाफमा विश्वास पनि गर्दैनौँ। नेपाली जनताको हैसियत जे छ, हर्क साम्पाङले जनता गरिब हुँदासम्म नेता धनी हुने छुट छैन, त्यो हर्क साम्पाङको बोली हो कि।
यी कुरा पहिला प्रचण्डहरूले पनि भन्थे क्या यस्ता कुरा, देश विश्वकै एसियाकै पहिलो राष्ट्र बनाउँछु भनेर आएका थिए।
नेता साइकल भन्थे मात्रै, उनीहरूले भन्थे मात्रै, हर्क साम्पाङले त गरेछन्। हर्क साम्पाङ त अहिले अटोमा हिँडेको देखिरहनु भएको छ नि, जनता सँगसँगै हिँडेको देखिरहनु भएको छ नि, कोही अरूसँग हिँड्नु भएको छ? कुनै घेराबन्दी छ?
त्यसो भए कमलजी, तपाईँको आफ्नो क्षेत्रको कुरा गर्नुहोस् त। अब तपाईँले त्यहाँ जित्ने कारण के के छन्? तपाईँले कुन हिसाबमा जनताको मन जित्दै हुन्छ? माहौल बढेको छ त्यहाँ तपाईँको, अरू क्षेत्रका अरू अरू पार्टीका प्रतिस्पर्धी पनि स्ट्रङ पहिलादेखिका दबदबा गरेर ढुक्कले बसेका होलान्, तपाईँ त को हो र फिस्टो भनेका होलान्। बताइदिनुहोस् न त, नवलपरासीको यो बर्दा क्षेत्रको क्षेत्रमा 2 मा कमल चापागाईले कसरी माहौल तात्दै छ?
नवलपुर क्षेत्र नम्बर 2 का जनताहरू सचेत हुनुहुन्छ, उहाँहरू माटो प्रेमी हुनुहुन्छ र उहाँहरूले त्यो तिक्रम, तडक भडक, सामाजिक सञ्जाल पनि हेरिरहनु भएको छ। त्यसैलाई मात्रै भर गर्नुहुन्न, विवेक प्रयोग गर्नुहुन्छ। उहाँहरूले सोच्नुहुन्छ, एकचोटि आधी घन्टा आँखा चिम्म गर्नुहुन्छ, त्यहाँ केपी ओलीको फोटो आउँछ, त्यहाँ प्रचण्डको फोटो आउँछ, त्यहाँ बालेन शाहको फोटो आउँछ, त्यहाँ गगन थापाको फोटो आउँछ, त्यहाँ हर्क साम्पाङको फोटो आउँछ र त्यहाँका अधिकांश जनताहरूका छोराछोरी विदेश छन् र उहाँहरू कतिपय अटो चालक हुनुहुन्छ, कतिपय किसान हुनुहुन्छ, कतिपय मजदुर हुनुहुन्छ र उहाँहरूले आफूसँग जोड्नुहुन्छ, मेरो जीवनसँग, मेरो अवस्थासँग कसको जीवन मिल्छ त, को मेरो वास्तविक नेता हो त?
रवि लामिछानेको आउँछ,
त्यसमा हर्क साम्पाङ पाउनुहुन्छ, जो विदेश गएका किसानका छोरा, काठमाडौँभन्दा बाहिरका एउटा जनजाति जो देश बनाउँछु भन्छ, जनतासँग सँगसँगै हिँड्छ, ऊ आयो भने सिंहदरबारमा बस्यो भने मैले गुनासो लिएर आउँदाखेरि कुनै सचिवालयलाई भेट्न पर्दैन, डाइरेक्ट भेट्न पाउँछु, कुनै छुट्टै लिफ्टमा ऊ हिँड्दैन, ऊ जनताको समस्यालाई आफ्नो समस्या बुझ्छ, त्यो मान्छेलाई प्रधानमन्त्री पाउँदैछु। त्यो मौका उहाँहरूले गुमाउनुहुन्न।
विश्वास छ।
हो, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने मौका नवलपुरका जनताले गुमाउनुहुन्न, किनकि उहाँहरूलाई छुट्टै लिफ्टमा हिँड्ने नेता, 8-10 करोडको गाडीमा हिँड्ने नेता, अहिले बडै व्यापारीसँग साँठगाँठ गर्ने नेता। तपाईँ सामान्य हिसाबमा हेर्नु त, अहिले चुनावमा कुनै व्यापारीले कुनै नेतालाई गाडी दिएछ 8-10 करोडको भने, उपहारै दिएछ भने, त्यहाँ श्रमिकलाई कुनै समस्या पर्यो भने त्यो नेता श्रमिकको पक्षमा उभिन्छ कि त्यो व्यापारीको?
तर जनता नि मासु भातमा बिक्ने जनता छ, तपाईँको क्षेत्रमा पनि त्यस्तो हुनसक्छ, लाखौँ बिक्री हुन थालिसक्यो होला।
हिजो गाडी दिएको हिसाबले हुन् छैन। अनि त्यहाँ जनजाति समुदायको पनि बाहुल्य क्षेत्र हो, थारू समुदायको, मगर समुदायको, र उहाँहरूले पनि एकचोटि बुझ्नुहुन्छ, रेशम चौधरीमाथि मात्रै चुनाव लड्न नपाउनु भनेको रेशम चौधरीमाथि मात्रैको अपमान होइन, सिङ्गो थारू समुदायमाथिको अपमान हो। तपाईँहरू भोलि पार्टीको अध्यक्ष हुन्छु, प्रधानमन्त्री हुन्छु भन्दै गर्दा थारू समुदाय चुनाव पनि लड्न पाउँदो रहन्छ। अहिले तपाईँहरूलाई अन्तिम विकल्प पनि हो यो, एकचोटि जनजातिको छोरो प्रधानमन्त्री हुन्छु भन्दैछ, एकपटक जनजातिको छोरोलाई प्रधानमन्त्री बनाऊ। मगर समुदाय त्यहाँ हुनुहुन्छ, मगर समुदायले पनि एकचोटि सोच्नुहोस्, एकचोटि जनजातिको तपाईँहरूको समुदायको मान्छे, आदिवासी जनजातिको छोरो प्रधानमन्त्री हुँदैछ, एकपटक प्रधानमन्त्री बनाउनुहोस्, अर्को पटक फेरि थारू समुदायकोलाई प्रधानमन्त्री बनाउँला। अहिले हर्क साम्पाङ प्रधानमन्त्री हुन रोकिए भने यो देशमा गुरुङ प्रधानमन्त्री बन्ने कुरा, थारू प्रधानमन्त्री बन्ने कुरा, मगर प्रधानमन्त्री बन्ने कुरा एउटा सपना मात्रै हुन्छ। जसरी आजको दिनमा रेशम चौधरीलाई चुनावै उठ्नबाट वर्जित गरियो, रोकियो, त्यसै गरी भोलि नवलपुरको कुनै थारू पनि उठ्न खोज्यो भने त्यसै गरी वर्जित गरिन्छ। यो सिङ्गो थारू समुदायमाथिको अपमान हो। त्यो अपमानलाई पनि चुनौती दिनको लागि एकपटक जनजातिको छोरोलाई प्रधानमन्त्री बनाऊँ र थारू समुदायका पनि कतिपय मान्छेलाई मन्त्री बनाऊँ, अब आउने निर्वाचनबाट प्रधानमन्त्री बनाऊँ, अहिलेकै चुनावबाट राष्ट्रपति बनाऊँ, त्यो त सम्भावना छ नि। एकपटक देशलाई जनजाति आदिवासीले पनि चलाउन सक्छन् है।
ठिक छ, त्यसो भए कमल
यहाँ जातीय कुरा गर्यो भन्ने हुन्छ, जातीय कुरा यो होइन, किन एउटा थारू सक्षम हुन सक्दैन? बाहुन यो देशको प्रधानमन्त्री र राष्ट्रपति हुन सक्दा थारू एउटा राष्ट्रपति प्रधानमन्त्री बन्न सक्दैन? थारूभित्र कि त सक्षमै छैन भन्न पर्यो, होइन भने थारू प्रधानमन्त्री हुनपर्छ, यो देशको राष्ट्रपति हुनपर्छ, जनजाति यो देशको प्रधानमन्त्री हुनपर्छ, राष्ट्रपति हुनपर्छ, यो देशको दलित चाहिँ राष्ट्रपति हुनपर्छ, जो विगतमा भुइँमा पारियो, पिँधमा पारियो, उसलाई सर्वोच्च ठाउँमा पुर्याउनुपर्छ भन्दा त्यो जातीय हुन्छ? दलितभित्र के सक्षम छैनन्? दलितभित्रको सक्षमलाई ल्याउँ न, जातीयताको कुरा होइन। अब यो देशमा कम्तीमा पनि एक दुई कार्यकाल थारू, मधेसी, मुस्लिम, जनजाति, दलितहरू चाहिँ राष्ट्रपति र प्रधानमन्त्री बन्नुपर्छ।
त्यसो भए कमलजी तपाईँ
त्यो मौका अब हर्क साम्पाङ प्रधानमन्त्री बनाएर त्यो इतिहासको सुरुवात गर्नुपर्छ। त्यो मौका नवलपुरवासीहरूले छुटाउनुहुन्न।
हो, त्यसो त्यो नवलपुरवासीमा तपाईँ उम्मेदवार भइराख्दाखेरि तपाईँले त्यो क्षेत्रमा भइगएका अहिलेसम्मको समस्या देख्नुभएको के छ र समाधान कसरी गर्ने उपाय छ भनिदिनुहोस् त।
त्यो क्षेत्र पनि नेपालको अन्य भूभाग जस्तै गाउँ परिवेश बढी भएको क्षेत्र हो। एउटा नगरपालिका पुरा पर्छ, एउटा नगरपालिकाको केही वडाहरू पर्छ र तिनवटा गाउँपालिका पर्छ। बस्तीको हिसाबले हेर्ने भने थारू समुदाय, मगर समुदाय, दलित समुदाय र ब्राह्मण समुदाय, क्षेत्री समुदाय लगायतका विभिन्न समुदायहरूको बसोबास, केही मुस्लिम समुदायको पनि बसोबास छ। त्यहाँ कृषिमा सम्भावना छ। त्यहाँको पनि 70% जनसङ्ख्या कृषिमै, तराई पहाड भित्री मधेस पर्छ, कृषिमै निर्भर हुनुहुन्छ।
तराई भेग हो होइन?
त्यहाँको कृषिलाई बजारसँग जोड्न सकियो भने मात्रै पनि त्यहाँको 60% जनसङ्ख्या लाभान्वित हुन्छ।
अहिलेसम्म बजार मार्केटिङ किन भएन त्यहाँ? त्यो व्यवस्था के कारणले यत्रो समस्या, यत्रो समय कति धेरै नेताहरू आए, उम्मेदवारहरू जितेर आए,
त्यहाँको मार्केटिङमा केही समस्याहरू देखिन्छ। त्यहाँ सम्भावनाका कुरा गर्दै गर्दा त्यहाँ केरा खेतीको सम्भावना छ, त्यहाँ तरकारी खेतीको सम्भावना छ, केही किसानहरूले गरी पनि रहनु भएको छ, त्यहाँ औँखुकै पनि सम्भावना छ, औँखु खेतीको पनि।
तर बजारीकरण भएन,
बजारीकरणमा केही समस्याहरू देखिन्छ र त्यहाँ मेन त परामर्शको पनि समस्या देखिन्छ।
जनचेतना।
जस्तो कृषिमा चाहिँ केरा खेती गरिरहनुहुन्छ, केरा खेतीमा कुनै समस्या देखिन्छ। त्यो समस्या समाधानको लागि परामर्शको लागि कृषि विज्ञहरूको त्यो जुन टोली हुनपर्ने हो त्यसको अभाव र त्यो क्षति भइसकेपछि त्यो इन्सुरेन्स कहिलेकाहीँ हावाहुरीको कारणले, विभिन्न रोगका कारणले खेती जुन खेती हुन्छ त्यो नष्ट हुन्छ, किसानहरू डुब्नुहुन्छ र उहाँहरू फेरि त्यही खेती गर्नलाई नसक्ने परिस्थिति सिर्जना हुन्छ। हो, त्यसलाई इन्सुरेन्स मार्फत कसरी हुन्छ म्यानेज गर्ने त्यो विषयमा सोचिरहेको छु। कृषिमा आधुनिकीकरण सँगसँगै प्रविधिमा जोड र त्यो सँगसँगै 60% त्यहाँको युवालाई, त्यहाँको परिवारलाई रोजगारी, स्वरोजगार सिर्जना गर्ने।
बिमा
त्यहाँ थारू समुदाय र मगर समुदायको बाहुल्यता क्षेत्र छ। त्यो क्षेत्रमा होमस्टेको प्रबल सम्भावना छ। थारूका परिकार, थारूका संस्कार, थारूको सभ्यता, मगरको सभ्यता, मगरको पहिरन, मगरको भाषा, मगरका परिकारलाई संरक्षण गर्दै बहुभाषा पाठशाला निर्माण गर्दै, सङ्ग्रहालय निर्माण गर्दै त्यहाँ होमस्टेको सिर्जना गर्ने र त्यहाँबाट हाम्रो चितवन पनि नजिक पर्छ।
त्यसलाई संरक्षण पनि गर्नु पर्यो।
चितवनको राष्ट्रिय निकुञ्ज कोही घुम्छु, घुमेर आएर त्यहाँ बस्छु भन्न पनि सक्यो होमस्टेमा हाम्रो। त्यसपछि त्यो त्यहाँ बसिसकेपछि भोलिपल्ट बिहानै उठेर लुम्बिनीको भ्रमण गर्न म जान्छु भन्दा पनि त्यो मिल्छ।
सेन्टर छ,
सेन्टर छ, मिड पोइन्टमा छ, नेपालकै मध्य भाग हो, नेपालकै मध्य भाग हो। र पर्यटकीय हिसाबले हेर्ने भने सौरा र लुम्बिनीको पनि बिच भाग पर्छ लगभग हो।
विश्व सम्पदा सूचीमा परेको लुम्बिनी त अझ विश्वले चिनेको ठाउँ छ त्यहाँ।
हो, त्यो ठाउँ हिसाबले सौरा घुम्छु, बेलुका पख रेस्ट गर्छु, मध्यबिन्दुमा गएर त्यहाँ थारू कल्चर हेर्छु, मगरको नाच हेर्छु, थारूको लठी नाच हेर्छु, भाषा केही अलिअलि भए पनि थारू भाषा सिक्छु, कस्तो हुँदो रहेछ त थारूको परिकार, मगरको परिकार कस्तो हुँदो रहेछ त, उनीहरूको पहिरन कस्तो हुँदो रहेछ त, उनीहरूको जीवनशैली कस्तो हुँदो रहेछ त। एक रात त्यहाँ गएर त्यो जीवनशैली बुझ्छु, थारूको जीवनशैली बुझ्छु, मगरको जीवनशैली बुझ्छु र त्यहाँ बस्छु त्यहाँको होमस्टेमा भन्न सक्यो। एउटा आन्तरिक पर्यटक पनि भन्न सक्यो, विदेशी पर्यटकले पनि भन्न सक्यो।
त्यो कुरो अहिले चाहिँ हुन सकेको छैन।
र भोलिपल्ट ऊ लुम्बिनी जान सक्यो, जो नेपालीहरूको मात्रै होइन, विश्वकै सबै नेपालीहरू, सबै विश्वका मानवहरूको पवित्र स्थल हो, त्यहाँको भ्रमण गर्न सक्यो। त्यो ठाउँलाई हामीले पर्यटकको एउटा हबको रूपमा र थारू मगर लगायतका समुदायहरूको भाषा, धर्म, पहिरन संरक्षण र उनीहरूको जीवनशैली को अरूले पनि अध्ययन अनुसन्धान गर्ने वातावरण मिलाउन सक्ने किसिमले हामीले अगाडि बढाउन खोजिरहेछौँ। र त्यहाँ अर्को समस्या भनेको त्यहाँ वर्षौँदेखि बसेका जनता हुनुहुन्छ जसको हातमा पूर्जा छैन, जसलाई राति सुत्दै गर्दा लाग्छ कहिले मेरो घरमा डोजर आउने हो, कहिले कुन सरकार आउँछ र मेरो यहाँ भएको बस्ती हटाउने हो।
बासे उठाउने होला।
जन्मेको ठाउँसँगको भावना, तपाईँ जहाँ जन्मिनु भएको छ त्यहाँ तपाईँको भावना कति धेरै हुन्छ, कति ठुलो लगाव हुन्छ। कसैलाई त्यो ठाउँबाट हटाउने हो भन्दै गर्दा, ऊ त्यहाँ जन्मेको ठाउँबाट हटाउँदै गर्दा उसलाई कुन पीडा हुन्छ, त्यो पीडा बुझ्न पर्दैन। कोही व्यक्तिलाई त्यो ठाउँबाट हटाउनु भनेको उसको त्यहाँबाट संस्कार हटाउनु हो, धर्म हटाउनु हो, भावना हटाउनु हो, सबै चिज हटाउनु हो नि। त्यही भएर जहाँ बस्नु भएको छ त्यो ठाउँ खोला नालाबाट सुरक्षित छ या त्यो ठाउँभन्दा अझै उपयुक्त ठाउँ अन्त नहुँदासम्म, या त्यो ठाउँ उहाँहरूको लागि उपयुक्त छ, उहाँहरूले त्यही ठाउँ रोज्नुहुन्छ, यहीँ बस्छौँ हामी, यहीँ ठिक छ भन्नुहुन्छ भने त्यो ठाउँमा पूर्जा दिने जिम्मा सरकारको दायित्व हो। निर्वाचन क्षेत्रको हिसाबले म त्यहाँ निर्वाचित बसी मेरो दायित्व हो, मैले त्यो पूर्जा वितरण गर्नुपर्छ र म दिन्छु।
त्यसो भएदेखि अन्त्यमा भन्नुहोस् त, त्यहाँ भएका जनतालाई र देश विदेश भएका नेपाली र माटो चिन्ने जनताहरूलाई तपाईँले भन्नुपर्ने र अनुरोध आग्रह केही छ अन्तिममा?
माटो सबै नेपालीले चिनिसक्नु भएको। अब फागुन 21 मा कुनै अलमल नगरिकन चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। विभिन्न लोभ प्रलोभन तपाईँ घरमा आउनु होला, जागिर दिउँला भन्नु होला, या अहिलेसम्म पैसै दिनु होला, अहिलेसम्म तपाईँको बस्तीमा, सुकुम्बासी बस्तीमा या अव्यवस्थित बस्तीमा तपाईँहरूको पूर्जा छैन, अब चाहिँ पूर्जा दिन्छु भन्नु होला, त्यो प्रलोभनमा केही नपर्नु।
पैसै दिनु होला कतै।
हाम्रो चुनाव चिन्ह माटो छ। माटोसँगको तपाईँको अधिकार, भूमिसँगको तपाईँको अधिकार, तपाईँ बसिरहेको वासस्थानसँगको तपाईँको अधिकार, त्यो पूर्जा पाउने तपाईँको हक हो, त्यो तपाईँलाई हामीले दिलाउँछौँ। त्यसमा ई बट र कमा केही पनि हुन्न, पूर्जा पाउनुहुन्छ। माटै चुनाव चिन्ह हो। किसानहरू 24 घन्टामा कम्तीमा नै 14-15 घन्टा माटोमै हुनुहुन्छ। खेत रोप्नु होला, गोड्नु होला, झार उखाल्नु होला, माटोसँगै तपाईँको सम्बन्ध छ नि। चुनाव चिन्ह हाम्रो माटो हो। किसानको हितमा को हुन्छ? हाम्रो पार्टी हुन्छ, त्यसमा त कुनै शङ्का छैन। लेबर मजदुरहरू उहाँहरू माटो धुलो मैलो हुनुहुन्छ। हाम्रो पार्टी अध्यक्षले त कहिले धुलो मैलो माटो भयो भन्नुहुन्न। तपाईँहरू त 5 स्टारमा बस्ने नेताहरू र कालो सिसामा हिँड्नेहरूले तपाईँहरूलाई एक्सेस दिनुहुन्न। त्यही भएर ए यो त अलि धुलो मैलो भएको नेता त के होला र, ढुङ्गै बोकेको भरमा त के नेता होला र भनेर सिटिउरी नगर्नु। तपाईँहरू आफूलाई हेर्नु, तपाईँहरू आफै ढुङ्गा बोकेर छोराछोरी पाल्नु भएको छ, अनि एउटा ढुङ्गा बोक्नेलाई प्रधानमन्त्री पाउँदै हुनुहुन्छ। गर्व गर्नु न। भरियाहरूले मजदुरहरूले त गर्व गर्नुपर्छ। हर्क साम्पाङ जो मजदुर गरिरहेछ आफैले, जो आफैले ढुङ्गा बोकिरहेछ, पाइप तानिरहेछ, उसलाई त तपाईँहरूले खिसिटिउरी होइन, उसलाई त मतदान गर्नुहोस्। किसानले त उसलाई खिसिटिउरी होइन, मतदान गर्नुहोस् र यो देशको प्रधानमन्त्री बनाउनुहोस् र भन्नुहोस् आफ्ना छोराछोरीलाई पनि, त कृषि काम गर, ढुङ्गा बोक, वृक्षारोपण गर, यो काम सानो होइन। किनकि वृक्षारोपण गरेको भरमा, ढुङ्गा बोकेको भरमा, पाइप तानेको भरमा सुकुम्बासी बस्तीलाई हटाउन्न, सुकुम्बासीलाई पूर्जा दिन्छु भनेको भरमा यो देशको प्रधानमन्त्री पनि हुन सकिन्छ। गरिबहरूलाई पनि तैँले सम्मान गर भनेर आफ्ना सन्तानलाई पनि सिकाउनुहोस्, त्यो नजिर बनाउनुहोस्।
अन्तिममा के छ?
अन्तिममा मेरो केही पनि छैन, नेपाली जनताले माटो चुनाव चिन्हमा भोट हालिदिनुहोस्, देश बचाउनुहोस्, त्यति नै हो।
हस्, शुभकामनाहरूलाई thank you very much.
तपाईँलाई पनि धन्यवाद।